त्यति बेला के गर्थ्यौँ भनेदेखि राणाको पालामा स्कुल खोल्न पाइँदैन, आइमाईले भोट दिन पाउँदैन, आइमाईले तपाईँको के अरे घरबाट बाहिर निस्कनु पनि साथी लिएर हिँड्नुपर्ने त्यो जमाना थियो। गुफा राखिसकेपछि एक्लै बाहिर हिँड्न नहुने काठमाडौँमा। त्यसैले यहाँ चन्द्रकान्त जोशी मल्ल, त्यसको नाउँ चाहिँ तपाईँले एउटा चाहिँ तपाईँको सरस्वतीको ठाउँमा तपाईँले लिँदै गर्नुहोस्, किनभने त्यो चन्द्रकान्त जोशी मल्ल माधवराज जोशीकी छोरी, माधवराज जोशी भन्नेको भनेदेखि शहीद शुक्रराज शास्त्रीको बाउ, चन्द्रकान्त जोशी उहाँकी बहिनी। उहाँले 16 वर्षको उमेरमा यति धेरै काम गर्नुभयो एउटा महिला कन्या स्कुल खोल्नुको लागि। अब अनुमति नलिकन खोल्यो भनेदेखि समातेर लैजान्छ, अनुमति लिनुलाई लेखेर दियो भने अनुमति दिँदैन। त चन्द्रकान्तले अनुमति लिनुको लागि तपाईँको चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, यो तिनवटा राणा श्री तिनीहरूको चाहिँ उहाँले चाकरी गर्नुभयो। जुद्ध शमशेरको पाला रुद्र शमशेर उहाँको चाहिँ सिएनसी कमान्डर इन चिफ हुनुहुन्थ्यो र रुद्र शमशेरको मद्दतले मात्रै चन्द्रकान्त जोशीले 90 सालमा बल्ल आएर कन्या स्कुल खोल्ने अनुमति पाउनुभयो। त्यो कन्या स्कुल खोलेपछि मात्रै अनि अरू अरू त्यो 90 सालमा खोलेको, हाम्रो शान्तिनिकुञ्ज त 2002 सालमा मात्रै खोलेको, किनभने अनुमति दिँदैन थियो तिनीहरूले। राणाहरूको मनस्थिति के थियो भने जति जनतालाई अन्धकारमा राख्न सक्यो, अशिक्षित राख्न सकिन्छ, जति अचेतन गरेर राख्न सकिन्छ, त्यति हाम्रो चाहिँ शासन लम्बिन्छ भन्ने तिनीहरूको त्यो भनाइ त्यो थियो। त्यसैले हाम्रो पालामा चाहिँ नि अधिकार केही पनि थिएन।
सही छैन कपाल।
लाउने खानेमा प्योर त पाइन्छ, तर विभिन्न भेराइटिजहरू केही पनि पाइँदैन। मसिनो बाना भन्ने त किन्न नै पाइँदैन।
कहिलेको तस्बिर हो?
भर्खर भर्खर दोस्रो युद्ध सिद्धिएको थियो।
ठिक छ कपाल। कहिलेको? पुरानो। पुरानो।
भारतबाट जुन तपाईँ कोटाबाट आउने लुगा पनि लाइन बसेर किन्नु पर्थ्यो। त हामी सानोमा यस्तो किसिमको कुरामा चाहिँ धेरै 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 दुःख पाएको हामीले। तर हामी पढाइलाई मात्रै हामीले चाहिँ नि आफ्नो तन मन धन हामीले दिएनौँ। त्यसको साथसाथमा हामीले देशमा राणातन्त्रलाई हटाएपछि अनि हामी चाहिँ नि अधिकार पाउँछौँ भन्ने कुराले हामीले 2004 सालमा सबभन्दा पहिलो जुलुस हामीले निकालेको। त्यति बेला चाहिँ के भने मानव अधिकार र एउटा चाहिँ तपाईँको राजनैतिक बन्दीहरूलाई छोडाउने नारा थियो। त्यो जुलुसबाट समातेर 3-4 वर्षसम्म पनि नखुजेलमा पनि थुन्यो। त्यो जमाना थियो त्यति बेला। तर अहिले त्यो थिएन। उति बेला चाहिँ नि अधिकार छैन, चुइका मात्रै बोले पनि सुनवाई हुन्थ्यो, सुनवाई चाहिँ नि हुन्थ्यो त्यति बेला। ल है फलानुले यसो यसो बोल्यो भनेर अनि उसलाई समाउनु पऱ्यो, के गर्नु पऱ्यो गर्थ्यो। तर अहिले बोल्न पाइन्छ, बोलेको कुरा सुन्ने मान्छे नै के कोही पनि छैन। बोलेको त अब यहाँ बोलेको हो कि होइन के भयो त्यस्तो छ। त्यसैले विकृति विसङ्गति भनेर ल्याउने को भनेदेखि यो नेताहरूबाटै हो, जो कि तपाईँको भकाएको मान्छे, भकाएको चाहिँ एउटा चाहिँ जनावर जस्तो कहाँ कहाँ जङ्गल जङ्गलबाट आएर तपाईँ हामी माथि चाहिँ तपाईँको शासन गरेर अल्याख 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 पैसा कमाइसक्यो। अब अहिले त हामी गणतन्त्रमा छौँ भन्छन्, तर मेरो लागि गणतन्त्र त के गो पनि आएको छैन। किनभने गणतन्त्रमा कमसेकम जनबहादुर शिक्षा त हुनु पर्यो। अहिले एउटा बच्चा हामी सानोमा 5 वर्ष नभइकन बच्चालाई स्कुलमा पठाउँदैन, किनभने 5 वर्षमा बच्चाले खेल्न दिनुपर्छ भन्ने त्यस्तो किसिमको मनस्थिति थियो। भनेदेखि अहिले त के छ भनेदेखि 2 वर्ष 2.5 वर्षमा बच्चा स्कुल पठाइसकेका हुन्छ। तिनीहरूको फी तिर्नुपर्छ तपाईँको 10,000 8,000 तिर्नुपर्छ। त्यसैले के भने कि अहिले चाहिँ सबै भातृ सङ्गठनहरू छन्, त्यसै पार्टीका विद्यार्थी फेडरेसनहरू छन्। यहाँ म विद्यार्थी फेडरेसनको 5 सालको सदस्य हुँ। त्यो विद्यार्थी फेडरेसनले कति काम गर्यो? 2004 सालमा महिला सङ्घ खोलियो, त्यो महिला सङ्घले कति काम गर्यो? 3 सालमा त पद्म शमशेर कहाँ गएर बाजेर महिलाले पनि भोट दिने अधिकार चाहिन्छ भनेर भोट दिने अधिकार लिएर आएको त्यो महिला सङ्घले। त्यति बेलाको सङ्घ संस्थाले जति काम गर्यो, अहिलेको करोडौँ करोडौँ खर्च गरेकोहरूले पनि केही पनि काम गरेको छैन।
त्यो ब्याग लिएर आउँछु।
किनभने यो जो मान्छे सदनमा पुगेको छ, जो मान्छे मन्त्री भएको छ, प्रधानमन्त्री भएको छ, उनीहरूले के भोगेकै छैन, दुःख भोगेकै छैन। उनीहरूले लाठी नै खाएको छैन, जेलै परेको छैन, अनि कसरी थाहा पाउनु?
केपीले थाहा।
यदि परेको भए पनि जस्तो केपी शर्मा ओलीजी अहिले चाहिँ माननीय हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 14 वर्ष जेलमा पर्नु भएको, त्यो झापा काण्डबाट मान्छेको टाउको काट्ने गरेर उहाँ बस्नुभएको हो, जनताको सेवाले बस्नुभएको होइन। तर मलाई रुनु कहाँनिर छ भने अहिलेसम्म जेल सुधार गर्नुपर्छ भन्ने कुरो उहाँको मनस्थितिमा आएको छैन। जसले कि 14 वर्ष बसेर त्यो जेलको चाहिँ तपाईँको नरकमा बसेर आएको मान्छेले त्यो बनाउनु भएन।
होइन, कस्तो कार्यक्रम आइदियो त।
त्यस्तै सूर्यबहादुर थापा 6 पल्ट 7 पल्ट प्रधानमन्त्री हुनुभयो। उहाँलाई थुन्दाखेरि यहाँ पैखाना यहाँनिर राखेर थुनेछ, फोहोर गनाउने भएर बसी त्यो नहुने, त्यो मान्छे पछि छुटेछ, आएपछि त्यो जेल बनाउने
तिनीहरू बिरामी हुन्छ नि, तिनीहरू चाहिँ जेलको नुन राख्थ्यो अरे क्या। जेलको सिमेन्ट होला त्यहाँ ठाउँमा चाहिँ नि नुन हालेर पोस्टर बनाउँछ अरे। त्यही
त्यति मात्रै होइन कि, जस्तै अब अलिक फरक हुन्छ कि कन्डिसनमा, त्यो पिसाब फेर्नेदेखि लिएर सबै कुराहरूमा हिटर
मतलब उहाँहरूलाई भएन। भन्नुको अर्थ के छ भनेदेखि यहाँका जो नेताहरू छन् नि, आफूले भोग्दाखेरि चाहिँ नि मर्दान्त र हामीले भोग्दाखेरि चाहिँ नि वेदान्त। उनीहरूलाई मतलब छैन यो देशमा जनताले कसरी खाइरहेछ भन्ने कुरो।
ठुलो हलमा चाहिँ,
अब नानीहरू भाइहरूले नै भन्नु, महिनाको तपाईँ 20-25 हजार फिस तिर्नलाई बाबुआमाले कति गाह्रो हुन्छ होला।
ठुलो हलमा नै हो, जहाँ के अरे ढोकाभित्र छिर्दै गर्दाखेरि थर्ड रोमा छ अरे।
हाम्रो पालामा 1 रुपियाँ 1 मोहर तिर्दाखेरि पनि हामी बा आमासित पैसा माग्न सक्दैनौँ, फिसलाई पैसा चाहियो भनेर। तर अहिले चाहिँ नि एउटा चाहिँ नि यस्तो फिस बढाएको छ, आमा बाबुहरूले सजिलै तिरिराखेका छन्। यो सङ्घ सङ्गठनहरूले के काम गर्यो, विद्यार्थी सङ्गठनहरूले के काम गर्यो त आज भन्नुहोस् त? गणतन्त्र भनेर चाहिँ कसको लागि आयो गणतन्त्र? हाम्रो लागि त आएको छैन गणतन्त्र, गणतन्त्रको ग पनि आएको छैन भन्ने कमसे कम शिक्षा मन्त्री छ अरे, फलाना छ अरे, फलाना छ
प्रकाश सम्राट, कार्यक्रम त खतरा आइदियो नि होइन।
आलोचना पनि सुन्नुपर्छ, आलोचनाले पनि केही काम गर्ने।
अरे, फलाना छ अरे, खोइ त कसले के गर्यो त? अहिले डक्टरको फिस कतिसम्म गर्यो भनेदेखि एउटा बच्चाले आँखा देखाउन जाँदाखेरि फिस छ नि उसको 500, अब 4, 5, 6 दिनसम्म त्यो लाइनमा बस्नुपर्ने। अलिकति अगाडि गएर चाहिँ नि मेरो काम छ, यो मेरो बच्चाको चाहिँ नि आँखा ठिक छैन, अलिक छिटो हेरिदिनुहोस् भन्दाखेरि 300 बढी दिनुपर्छ। भने 500 प्लस 300 800 रुपियाँ छ। खोइ त कहाँ छ त शिक्षा मन्त्री, कहाँ छ तपाईँको त स्वास्थ्य मन्त्री, कहाँ छ त? एउटा बच्चाको आँखा जचाउन 800 फिस तिर्न पर्दाखेरि पनि कोही मन्त्रीहरूले माने कराउँदैनन्।
ग्रान्डीमा त तिर्न परिहाल्यो नि हौ।
त्यसकारण त्यो कराउने काम तपाईँ हाम्रो हो,
जाऊ न तिलगङ्गामा 100 रुपियाँमा हुन्छ।
के भन्छ?
तपाईँ हाम्रो हो। किनभने तपाईँहरूको पढाइलाई पहिलो प्राथमिकता दिनुहोस् र दोस्रो प्राथमिकता यस्तै विकृति र विसङ्गतिलाई दिनुहोस्।
ग्रान्डीमा तिर्न परिहाल्छ, तिलगङ्गामा गयो भने त 100 रुपियाँमा हुन्छ त। त्यसलाई फेसिलिटी खोज्ने अनि होइन।
किनभने तपाईँहरूले नै गर्ने काम हो, हाम्रो त पालो सिद्धियो, हामीले त गर्नु नगर्नु गरिसक्यौँ।
जाउँ भने फर्स्ट फर्स्ट आउने हेर्नु न। जाउँ भने फर्स्ट फर्स्ट आउने।
हेर्नुहोस् 2004 सालमा मात्रै परोपकार खोल्यो,
नबोल्नु है, भरे फेरि युट्युबमा जाला नि।
मतलब सर के समाचार सर?
बिरामीहरू खोजी खोजी ल्याएर चाहिँ परोपकारमा हामी लैजाने।
यहाँ बस
महिला सङ्घ खोल्यो, जहीँ पनि झगडा भयो खान नदिएको अंश नदिएकोलाई
दाइ, यहाँ बसेर नबोल्नु, भरे युट्युबमा आउला।
भयो ल, फर्स्ट क्वेसन त गर्न पाइयो नि त।
चाहिँ केसहरू लैजाने। त्यस्तै गरेर पनि स्कुलहरू खोल्यो, त्यो स्कुलमा चाहिँ नि फिस तिर्न नसक्नेलाई चाहिँ हामीले अनुरोध गरेर चाहिँ फिस तिर्न लगाउने,
नहाल्ने यो नेतालाई गाली गरे।
हाल्नुपर्छ।
माने स्कुलैबाट चाहिँ माफ गर्न लगाउने। त्यसै म धेरै कुराहरू छन् हेर्नुहोस् है, आज धेरै समय गयो,
सबै नेता ठिक छैनन् नि,
सुन्दा दिदीले त्यसको खण्डन गर्नु पर्यो नि त।
तर यो एकाडेमीले चाहिँ नि यो प्रज्ञाले हामीमाथि धेरै अन्याय गरेको छ।
सबै नेता ठिक छैनन्।
किनभनेदेखि आज ठुलो मान्छे यहाँ कोही पनि छैन, मन्त्री प्रधानमन्त्री नभएको हुनाले एसीसम्म पनि हामीलाई दिएन। देखि पुरा हलको किराया तिर्दाखेरि पनि एसीसम्म पनि दिएन। कति हेपेको होला भन्नुहोस् त, मलाई अचम्म लाग्यो। मलाई त त्यसो कारण लगाइरहेका छौँ हामी। अघि यहाँ चाहिँ नि नवराजी बोल्दाखेरि त्यो बोलेर आउँदाखेरि एकदम पसिना पसिना पसिना, यो त कायदा भएन नि त। के सरकारले रोकेको छ सानोतिनोले कार्यक्रम गर्दाखेरि एसी नछोड्नु भनेर? म त अचम्म लाग्यो मलाई त।
महिलालाई रोकेको होला क्या।
ए बाबा, एउटा 17 वर्षकी केटीले आज यत्रो चाहिँ अर्गनाइज गरेर यति दुःख पाएर एउटा कार्यक्रम गरेको छ कि कन्सियसनेस दिउँ, पहिलेको मान्छेले के गरेको छ भने दिउँ भनेर गर्दाखेरि कति खुसी भएर यिनीहरूले एसी छोड्नु पर्ने। आज हामीलाई उमाल्यो, हामीलाई उमालियो एकाडेमीले भन्दैछ। एकाडेमीले पनि बुझेन भनेदेखि के काम गर्छ त? बोल्न पर्दाखेरि छुच्चो हुनुपर्छ। अब तपाईँहरूले भन्नुहोस् त, यो बिचराहरू सबैले पङ्काएर हम्किरहेका छन्। यसरी हेर्न आउनु पर्ने हो, कुलपति यहाँ आएर हेर्न आउनु पर्ने हो के अवस्था छ भनेर। कुचोसम्म पनि यहाँ लगाएको छ। नाच्ने मान्छेको पैतलामा तपाईँको धुलै धुलो छ। मलाई त अचम्म लाग्छ, हामी कहिले माथि पुग्ने भन्नुहोस् न। बाँदरको हातमा नरिवल भने यही हो, बाँदरको हातमा नरिवल भने यही हो। हामी माल पाएर पनि हामी चाल पाउन सक्दैनौँ। हाम्रो देशमा असल मान्छेहरूको कमी छैन, छ, तर खराब मान्छेले असल मान्छे टिक्नै दिँदैन, टिक्नै दिँदैन। किनभने असल मान्छेले कहिले पनि तपाईँको चाकरी गर्दैन, जिउ हजुर गर्दैन, ठुलो मान्छेलाई चाहिएको चाहिने म्यान मसल पावर के पनि दिँदैन।
उनीहरू आत्मसम्मान बोकेको खान पाए खान्छ, नपाए त चुप लाएर बस्छ। त्यस्तो मान्छेको अहिले आवश्यकता छैन। जसरी हुन्छ थिति रक्सी म्यान मसल भएको मान्छे छ भने आजको भोलि नै संसद हुन्छ त्यो। म पनि एक वर्ष संसदमा बसेको हुँ। एक वर्ष बस्दाखेरि चाहिँ किन 57,000 रुपियाँ दाम दियो मलाई। म छक्क परेँ म त, किन यत्रो, यहाँ त लेखा छ 28,000 भनेर, पारिश्रमिक त 28,000 मात्रै हो भन्दाखेरि के भनेदेखि फर्निचरलाई 15,000 रे, पिएलाई 15,000 रे, अब त्यहाँ पत्रिका किन्ने, चिया खाने कि सबै धारा बत्ती सबै सरकारले चाहिँ तिर्न लगाउने रहेछ। ल हेर्नुहोस् त, अनि त्यो संसद हुनुको लागि दसौँ लाख दिएर अनि किन संसद नदिनु नहुने? बिरामी भयो भनेदेखि उपचार गर्नु पर्दैन, सरकारले गरिदिन्छ। अब हुँदा हुँदा यसपालि चाहिँ एउटा संसदले 6 करोड रुपियाँ दाम खर्च गर्ने अरे। सुन्नुहोस्, 6 करोडले पुग्दैन। त्यो नारायण के अरे खड्का भन्ने डाक्टर नारायण खड्काले 10 करोड चाहिन्छ अरे। वार्षिक बजेट बनाउनुको लागि त दुनियाँ जस्तो मागी मागी बनाउनु पर्ने देशले एउटा संसदले चाहिँ 10 करोड खर्च गर्न पाउने, यस्तोमा विरोध गर्नुपर्छ तपाईँ सबैले। किन त्यो पैसा पैसा होइन, त्यो त तपाईँ हाम्रो रगत हो, तपाईँ हाम्रो मासु हो, तपाईँ हाम्रो चाहिँ हड्डी हो। त्यो मनमानी खर्च गर्न पाउँदैन त्यसरी। उनीहरूले एक पैसा पनि खर्च गर्न दिनु, उनीहरूले 3 तहको सरकार छ अहिले, पहिले जस्तो होइन। त्यसैले म धेरै समय लिन्न भन्दा भन्दै कुराहरू धेरै भन्नु छ, मलाई क्षमा गर्नुहोला। फेरि यस्तै मौकाहरू मिल्यो भनेदेखि फेरि बोल्ने कुरा त छँदैछ, तर मैले अहिले भने नि देशलाई बचाउने यदि कोही छ भनेदेखि तपाईँ विद्यार्थीहरू, तपाईँ विद्यार्थीहरू। त्यसैले अर्को कुरा मैले भनेको थिएँ, तपाईँहरू चाहिँ नि खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने। बाँच्ने किन? आफ्नो क्यारियर पनि बनाउने र सङ्घर्ष पनि गर्ने र नराम्रा मान्छेलाई चाहिँ गलत क्यारियर फाल्ने पनि, त्यसको लागि पनि हामीले खानु परेको छ। अनि ठुलो मान्छे हुने कहिले पनि कोसिस नगर्नुहोस्, असल मान्छे हुने कोसिस गर्नुहोस्। ठुलो मान्छेले केही पनि गर्दैन। एकजना असल मान्छेको अगाडि 1000 ठुलो मान्छेको काम लाग्दैन, त्यो असल मान्छे नै ठुलो हुन्छ। मैले धेरै समय खाएँ, त्यसको लागि म क्षमा चाहन्छु। अन्तिममा आएर चाहिँ म ज्यास्मिन र 70 वर्ष केटीले यत्रो चाहिँ आँट गरेर चाहिँ उहाँले कार्यक्रम गर्नुभयो, तर उहाँले चाहेको जस्तो कार्यक्रम चाहिँ हुन सकेन। तर ठिक कुरा हो, यो पनि एउटा अनुभव हो, सिकेको कुरा हो। जे होस् हामी जस्तो एउटा चाहिँ वृद्ध अवस्थामा पुगिसकेको लागि दुई शब्द बोल्नको लागि समय त उहाँले दिनुपर्ने त, मैले त बोल्न त पाएँ नि त हाम्रो पालामा कस्तो थियो भन्ने कुरा। त्यसैले अब म तपाईँहरूसित भोक पनि लाग्यो होला, गर्मी पनि असाध्यै भयो, म बिदा माग्छु। नमस्कार।
आफ्नो जीवनको भोगाई, सिकाई र युवाहरूलाई केही गर्ने उत्प्रेरणा दिनुभएकोमा महिला अभियन्ता श्री शान्त श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।